नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आज दुई अङ्कले मार्केट बढाएर आइपुगेको छु म। हुन त यो एडजस्टमेन्टमा त्यही पनि घट्छ कि अहिलेलाई चाहिँ 2.35 अङ्कले बढेको देखाएको छ। 7.5 अर्बको हाराहारीमा कारोबार रकम अझै घट्दै गइरहेको हामी देख्न सक्छौँ। 2836को लेभलमा आज बजार छ। 112वटा कम्पनीले कमाए आज पनि 138वटा कम्पनीले गुमाएका छन्। WNLB 10%, MSLB 9.99%, TTL 9.99% छ। माइक्रो फाइनेन्सका प्राय स्टकहरूले कमाएका छन्। मैले हिजो माइक्रो फाइनेन्सको एनालाइसिस पनि तपाईँलाई सेक्टर एनालाइसिस दिएको थिएँ। यदि भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो गएर हेर्न सक्नुहुन्छ। टप लुजरमा TSHL, त्यसै गरी RSY, त्यसै गरी SMATA रहेका छन् भने टप टर्नओभरमा NGPL र HRL, top भोल्युममा SFEF र SAGF छन् भने टप ट्रान्जेक्सनमा TTL, BHL रहेका छन्। BHL को अवस्था हेर्नुहुन्छ भने BHL ले राइटको न्युज आएको छ भने यहाँ अरू आजको हेर्न मिल्ने स्टक भनेको के हेर्न सक्छौँ त हामी? टप टर्नओभरमा NGPL हामीले हेरेका छौँ भने मैले NGPL फेरि एकचोटि रिपिट गरेँ। त्यो NGPL को चार्ट हामीले अस्ति पनि हेरेको थियौँ। अब अहिले पनि NGPL अस्ति सेल सिग्नल भनेर भनेको थियौँ। के छ त NGPL को अवस्था फेरि पनि हामी हेर्नेछौँ। त्यो हेर्नका लागि तपाईँले मेरो फेसबुक पेजमा जानुपर्ने हुन्छ, NB Thapa page. त्यहाँ गएर तपाईँले मेरो पेजमा गएर तपाईँले चार्ट हेर्न सक्नुहुन्छ। त्यसको चार्ट कस्तो छ भनेर यो पेजमा गएर मलाई फलो गरिदिनु होला। साथै मेरो युट्युबका भिडियोहरू पनि यहाँ हेर्न पाउनुहुन्छ, साथै मेरो पोस्टहरू पनि तपाईँले यहाँ हेर्न पाउनुहुन्छ। र आजको दिनमा यदि हेर्नुहुन्छ भने सब इन्डेक्सको अवस्था हेरौँ हामी। सब इन्डेक्समा हामी आज चर्चा गर्नेछौँ। अलिकति होटल सेक्टरलाई पनि हामी हेर्दैछौँ। होटल सेक्टरको अवस्था कस्तो छ त त्यो बारेमा पनि मैले चर्चा गर्नेछु। र आज बढेको माइक्रो फाइनेन्स 1.34%ले माइक्रो फाइनेन्स बढेको छ। त्यसै गरी other index, investment, mutual fund, trading पनि केही लेभलमा बढेका छन् भन्ने कुरा देखिन्छ। बाँकी इन्डेक्सहरू घटेका छन्। घट्नेमा पनि त्यस्तो धेरै घटेको छैन। सबैभन्दा धेरै घटेको भनेको 3639 लाइफ इन्सुरेन्स 0.39%ले घटेको छ भन्ने कुरा देखिन्छ है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। ल कुरा गरौँ आजको क्यान्डल। आज मार्केट दुई अङ्कले बढेको छ। दुई अङ्कले बढ्दै गर्दाखेरि हिजोको लो जुन थियो हिजोको लोभन्दा माथि नै, अस्तिको जुन लो थियो लोभन्दा माथि नै क्लोज दियो र आज पनि माथि नै क्लोज दिएको छ। इन्टरडेमा तल तल खसे पनि समग्रमा भोल्युम ड्राई र आज पनि इन्डिसिजन क्यान्डल बनेको छ। अस्ति इन्डिसिजन क्यान्डलले मार्केट खसालेको थियो, अब आजको इन्डिसिजन पछाडि मार्केट के होला त्यो पनि हामी हेर्न बाँकी नै छ है त। आजको पनि इन्डिसिजन क्यान्डल हामी देख्न सक्छौँ। यो क्यान्डल पछाडि हामीले यसको लोभन्दा तल क्लोजिङ दिन्छ भने अझ पनि तल झर्न सक्ने सम्भावनालाई फेरि पनि मैले दोहोऱ्याएँ है त। यो लो हो, लगभग 2828को लेभलको लो छ, त्यो लेभल लोभन्दा माथिको याद गर्नुहोला। आजको हाई छ 2857को लेभल, यो हाईलाई पनि याद गर्नुहोला। हाईभन्दा माथि क्लोजिङ दियो भने सम्भावना केही राम्रो देखिन्छ। भोल्युम देख्न सक्नुहुन्छ, भोल्युम लगातार ड्राई भइरहेको छ, घटिरहेको छ। आज झन् घटेको भोल्युम देख्न सक्नुहुन्छ। यसरी भोल्युम घट्दै गर्दाखेरि इन्डिकेटरहरूको कुरा के छ त्यो पनि हामी हेर्छौँ। सबैभन्दा पहिला फिबोनाचीको रिट्रेसमेन्ट, जब यो रिट्रेसमेन्टको कुरा आउँछ हामी वेब टूबाट सुरु गर्छौँ। वेब टूको इन्डिङबाट यदि हेर्नुहुन्छ भने फिबोनाची अहिले 0.5को लेभलमा हामी देख्न सक्छौँ। यो 5बाट नै फर्किँदाखेरि यसको जुन क्यारेक्टर छ त्यो मिल्न आउँछ भन्ने कुरा हो। यदि 5बाट फर्केन भने 0.61 अथवा त्योभन्दा तलबाट फर्कन सक्छ भन्ने कुरा हो, अथवा मार्केट साफली फल हुन पनि सक्छ। तथापि यसलाई इन्ट्राडेको प्रस्पेक्टबाट हेर्नुहुन्छ भने इन्ट्राडेबाट हेर्दाखेरि पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 गरेर 5 सकाउने तर्खरमा छ कि भन्ने अर्थमा पनि हेर्न सकिन्छ है त।
र इन्डिकेटरकै कुरा गर्नुपर्दा इन्डिकेटरहरूमा हामीले बेस्ट इन्डिकेटर भनेर स्टोकास्टिक लोवर जोनमा छ, त्यो कारणले गर्दा केही लेभलमा बाउन्स आउँछ भन्ने कुरा हो। यदि कसैले हतारिएर अब घट्छ कि भन्ने र सेल गर्न लाग्नु भएको छ भने पनि यो बाउन्स आउँदाखेरि त्यो बेलामा चाहिँ सेल गर्नुभयो भने केही लेभलमा जोखिम कम हुन्छ भन्ने एउटा जानकारी गराउन चाहन्छु। मिडल ब्यान्डभन्दा तलतिर आइसकेको अवस्था छ है, सुपर ट्रेन्डले सेलिङ भनिसकेको अवस्था छ भने अर्कोतर्फ इचिमोको क्लाउड पनि हेरौँ है त। इचिमोको क्लाउडको अवस्था यो बेस लाइनभन्दा तलतिर आइसकेको अवस्था छ। फ्युचर भने अझ पनि पोजिटिभै छ भन्ने कुरा देखाएको छ, मार्केट बुलिस नै छ। र इन्डिकेटरहरूमै हामीले हेर्ने अर्को इन्डिकेटरहरू पनि छ, जस्तो कि एमएसिडी हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ। त्यसै गरी आरएसआई लोवर लो बनाइरहेको छ, 49को लेभलमा छ। डिएमआईबाट हेर्नुहुन्छ भने तलतिरै झुकेको हामी देख्न सक्छौँ। एडिएक्स पनि प्लस डिआई पनि तलतिर, माइनस डिआई पनि तलतिरै छ भन्ने कुरा छ। बाइङ स्ट्रेन्थ त त्यस्तो छैन, सेलिङ त त्यस्तो धेरै छैन भन्ने कुरा देखिएको छ अहिलेको लागि। सेलिङ तर्फ कमजोर नै छ, तर बाइङ स्ट्रेन्थ चाहिँ छैन भन्ने कुरा हो। इन्ट्राडेमा क्यारेक्टर वाइज हेर्नुहुन्छ भने जुन यो मुभिङ एभरेजभन्दा तलतिर तलतिर बोर्डरमा बसिरहेको छ। आरएसआईले लो बनाउँदै गर्दा यहाँनिर हेरौँ है त, आरएसआईलाई डाइभर्जनमा राखेर हेर्ने हो भने आरएसआईले अलिकति हायर लो बनाउँदै गर्दा मार्केट भने यो एरिया भनेको 37 केही लेभलमा डाइभर्जनहरू क्रिएट गर्न खोजेको जस्तो चाहिँ हामी यहाँबाट देख्न सक्छौँ है त। केही लेभलमा डाइभर्जन आउँछ कि जस्तो चाहिँ देखिएको छ। एमएसिडीमा पनि इन्ट्राडेमा हेर्नुहुन्छ भने हिस्टोग्राम घट्दै क्रममा गइरहेको हामी देख्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ। त्यो भएर समग्र बजारलाई हेर्नुहुन्छ भने बजार अहिले भर्खर हेरेकै अवस्थामा छ भन्ने कुरा हो। एउटा एक्सपेक्टेसन अघिल्लो जुन हाइट थियो त्यो 3028को लेभल त्यसलाई ब्रेक गर्छ कि गर्छ कि भन्नेमा थियो, त्यो आगामी दिनमा देखिएला। नेप्सेमा यदि हेर्नुहुन्छ भने एआई चार्ट मार्फत हेर्दाखेरि मैले एआई चार्टमा देखाएको थिएँ, यो रातो जुन लाइन छ यो ट्रेन्ड लाइन त ब्रेक भइसक्यो, यसलाई मैले हटाइदिएँ आज पनि, यो पनि मैले हटाइदिएँ। अब यो रातो ट्रेन्ड लाइनको कुरा छ, यो पनि हटाइदिएँ। रातो ट्रेन्ड लाइन यो सपोर्ट लाइन भनेको 2765देखि 2800को लेभलको यो सपोर्ट एरिया हो। रातो ट्रेन्ड लाइनमा यदि सपोर्ट लिन्छ भने पनि 2812 हाराहारीमा सपोर्ट लिएर फर्कने जस्तो चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट हामी देख्न सक्छौँ। यो लेभलमा नेप्सेले सेलिङ भनिसकेको छ भनेर यहाँ सेल सिग्नल दिएको छ। त्यस पछाडि मार्केट सेल भनेपछि पनि थोरै माथि चाहिँ गयो है, सेल भनेपछि माथि नगएको होइन, थोरै माथि गयो, तर सेल भ्यालिड नै भयो र तलतिर आयो भन्ने कुरा चाहिँ देखाउँछ। एआईले पनि सेयर ट्रेड गर्न सिकिसकेछ भन्ने कुरा हो। र यहाँनिर हामीले हेऱ्यौँ नेप्सेको अवस्था। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। आजको सेक्टरमा मैले होटल भनेको थिएँ। मेरो फेसबुक पेज एनबी थापालाई लाइक र फलो गर्न नबिर्सिनुहोला। साथै तपाईहरूलाई यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने Apsara Saru travels and tours private limited यसलाई सम्झन पनि नबिर्सिनुहोला। अब होटल एन्ड टुरिज्मको अवस्था म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। होटल एन्ड टुरिज्ममा के छ भनेर यहाँनिर हामीले हेऱ्यौँ भने डेली टाइम फ्रेममा हेरिसके पछाडि यहाँनिर यसो गरौँ। यहाँ होटल यदि हेर्ने हो भने hotel and tourism साफले फल छ, फल भइ नै रहेको छ। यसमा हेर्ने पर्ने कुरा के छ त है त, आजको क्यान्डल इन्डिसिजन नै छ, फेरि पनि रिभर्सल होइन, यो इन्डिसिजन क्यान्डल हो भन्ने कुरा देखिन्छ। अब यो नेरीबाट ट्रेन्ड लाइनको कुरा गर्ने हुन्छ भने यो एउटा लेभल यहाँनिर को एउटा बेस मानेका छौँ, त्यस पछाडि यो एउटा बेस बनाएको थियो, यो दुईटालाई जोड्दाखेरि यहाँनिर हुन आउँछ र ठ्याक्कै यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर केही लेभलमा बाउन्स लिन खोजेको भनेर देख्न सकिन्छ होटल एन्ड टुरिज्म सेक्टरमा।
है। हायर हाई बनाउँदै, हायर लो हायर हाई बनाउँदै माथितिर गइरहेको थियो। अहिले पनि लगभग यो प्याटर्न चेन्ज गरेको छैन, यसले क्यारेक्टर चेन्ज गरेको छैन भनेपछि बुलिस सेन्टिमेन्ट अझ पनि देख्न सक्छौँ हामी यो अवस्थासम्म यदि हेर्नुहुन्छ भने। यसरी हेर्दाखेरि अब यहाँबाट माथि जाने पालो हो भनेर सोच्न सकिन्छ है त। यो सोच्न सकिने कुरो मात्र हो, किन भन्दा प्याटर्न के फलो गरेको छ त, हाई बनाउने, हायर लो बनाउने, फेरि हायर हाई बनाउने, त्यसपछि हायर लो बनाउने, त्यसपछि फेरि हेर्नुभयो भने हायर हाई हायर लो बनाउँदै माथि गइरहेको छ। अहिलेको प्याटर्न चाहिँ यही नै छ। अब यो ब्रेकडाउन गर्छ कि गर्दैन त्यो पनि हेर्न बाँकी छ। र यहीँ हेर्दाखेरि हामीले इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ। यो हायर लो बनाउँदै गर्दाखेरि आरएसआई भने अलिकति तलतिर छ है, लोबाट तलतिर आएको छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा त्यस्तो समस्या छैन, आरएसआईमा पनि त्यस्तो समस्या चाहिँ छैन, माथि जाँदाखेरि ठिकै छ। यहाँनिर नेगेटिभ क्रसओभर डिएमआईमा देखिएको छ भन्ने कुरा छ। डिएमआईमा एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, आरएसआईले लो बनाउँदैछ, ओभरसोल्ड जोनमा जाँदैछ भन्ने कुरा नै देखाएको छ है त। इन्डिकेटरहरूमै अर्को इन्डिकेटर हेर्छौँ हामी। यहाँनिर हेर्नुहुन्छ भने स्टोकास्टिक जिरोको लेभलमा छ है। यो बाउन्सको सिग्नल चाहिँ देखाउन कोसिस गर्दैछ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट तलतिर झरिसकेको छ भने इचिमोकु क्लाउडलाई यदि हेर्नुहुन्छ भने कन्भर्जन लाइन, बेस लाइन यहाँ क्लाउडमा आएर सपोर्ट लिएको छ। अहिलेसम्म बुलिस ट्रेन्ड चाहिँ कायम नै छ भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यो भएर ट्रेन्ड लाइन सपोर्ट र त्यसरी हेर्दाखेरि केही हदसम्म market hotel and tourism bounce लिन्छ कि भन्ने एउटा आशा छ। त्यसमा नेप्सेले कतिको साथ दिन्छ भन्ने कुरा नै हो है त। र यहाँनिर एआई टुल्स युज गर्ने हो भने एआई टुल्समा यहाँसम्म एउटा बाई सिग्नल थियो, आजको लागि सिग्नल केही पनि छैन। यहाँबाट यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइनको एउटा छ, यहाँनिर अरू कुनै सपोर्ट देखिएको छैन भनेपछि सपोर्ट नदेखिँदा कहिलेकाहीँ 6630देखि 6730सम्मको एउटा सपोर्ट एरियामा आउँछ कि भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। पिभोटलाई यदि हेरौँ भने पिभोट के छ त? पिभोट हेर्नुहुन्छ भने पिभोटभन्दा तल आइसकेको अवस्था छ। माथि जाँदै गर्दा पिभोटमा रिटेस्ट गरेर फेरि तल आउँछ कि भन्ने डर पनि यसले देखाउन खोजेको छ। त्यो कारणले गर्दा आफ्नो रिस्क एनालाइसिस गरेर लगानी गर्दाखेरि तपाईँको लगानी केही हदसम्म सुरक्षित हुन सक्छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।